जति अरूलाई सम्झाउन सजिलो हुन्छ नि, आफूलाई सम्झिन उत्ति नै गाह्रो हुँदो रहेछ। आफूले आफूलाई खुसी पार्नु भनेको त एउटा युद्ध जित्नु जस्तै रहेछ। आफ्नो हकको बारेमा कुरा गर्न अब अलिकति पनि हिम्मत छैन। प्रश्न अनेक छन् जसको उत्तर समयले गतिलो महसुस गरिराखेको छ। खै कहाँनिर गल्ती कहिले गरे थाहा छैन, तर भाग्यले सजाय मात्र दिइरहेको छ। समयसँगै समय सकाए, निराशामा नै जीवन कटाए। यो पागलपनदेखि हाँसो लाग्छ। म रित्तो भएको छु, खोक्रो बनेको छु। बगरमा खहरेले बगाउन नसकेको तुच्छ ढुङ्गा जस्तै नदुख्ने पत्थर बनेको छु। सक्छौ कोही भने आउन जिन्दगी साटौँ केही दिनको लागि। तिमी म बनेर मेरो मौनता पढिदिनु, म तिमी बनेर भिडमा कतै हराइदिनेछु। तिमी म बनेर भव्य बाँच्नु, अन्यथा मैले मेरो मृत्युको उत्सव मानेको छु। तिमी ऐना हेरेर मुस्कुराउनु, त्यहाँ मेरो वास्तविकता लुकेको छ। एकान्तमा गएर मेरो चिच्चाहटलाई सुन्नु, मैले मेरो पीडा बोलेको छु। सक्छौ? मात्म बनेको छ अवस्था, शमशान बनेको छ कोठा। तिमी यही दुनियाँमा रमाउनु, मेरो त जन्जिर बनेको छ यी सबै व्यथा। धेरै टाढा जाने रहर जाग्यो, केही बेर अन्त कतै हराउन मन लाग्यो। देख्नेहरूले प्रश्न सोधिरहे, तर मैले जवाब दिनै सकिनँ। माफ गरिदिनु, म थाकिसकेको थिएँ, थकान मेट्न एकान्तमा जाँदै थिएँ। भरिएको छु भावनाहरूले, मिरमिरे यो साँझमा सबै पीडा आँसुसँग पोखिदिन मन लाग्यो। दुखेका छन् घाउहरू, खै कहाँ कति दुख्यो केही अनुमान छैन। एक फेर ती घाउहरू हेर्न मन लाग्यो। प्राण त्यागिदिन्थे, तर घरमा आमा रुन्छिन्। पागल भई हिँडिदिन्थे, बा आमाको इज्जत जान्छ। बेजोडले चिच्चाएर रोइदिन्थे, देख्नेले रमिता देख्छ। त्यसैले एकान्तमा जाँदैछु। सके आँसु सकाएर आउनेछु, नसके उही मनका घाउहरू फेरि बल्झाएर। समयको दुवै हिस्सातिर रहन्छन् होला केही गुनासाहरू, जसरी मसँग हिँडिरहन्छन् पुराना श्रावणका उमङ्गहरू। यो घडी पछाडि छुटेका अनुभूतिहरू र बाँच्न बाँकी मौन सूर्यास्तहरूबीच पनि त एउटा विशाल समानता छ। यहाँ गुज्रिरहन्छ एउटा जीवन जाडोको बतासरी। कथाले के माग्छ थाहा भएन, तर परिस्थितिले जिन्दगीमा धेरै कुरा माग्यो। समयको उतार चढाव, हत्तपत्त कर्मले गरेका खटपट, साथै अनेक अस्तित्व मेट्न बनेका एक अस्तित्व, जो मेरो जिन्दगीको बेगन्ने कायापलट गरिदिने माध्यम बन्यो। तिमी तिम्रो ठाउँमा सही थियो होला, तर यति बुझ कि म पनि गलत छैन। के बन्छस् नि ओइ भनी सोध्नेहरूलाई खै के जवाफ दिउँ? समय अनि परिस्थितिले मलाई कैयौँ उपनाम दिए, बस म आफू कहिले बन्नै सकिनँ। यो जीवन मेरो हो भनी कहिले भन्नै सकिनँ। बदलिन्छु भने तर बदलिनै सकिनँ। त्यसैले त कहीँ टाढा जाने रहर जागेको छ। सके परिवर्तन भएर फर्किनेछु, नसके उही अनुभवलाई पोको पारेर। पाउमा काँडा पर्यो, यही त हो जिन्दगी। छातीमा फुल परेको दिन त जिन्दगी सकिनेछ। कुरा भाग्यमा आएर अल्झियो, नत्र चाहेको कुरा पाउनलाई मेहनत गर्न त मैले कुनै पनि कुरामा कमी गरेको थिएन। न त भाग्यले साथ दियो, न तिमीले नै। सपनालाई साकार बनाउनुभन्दा धेरै जटिल हुँदो रहेछ सम्बन्धलाई कायम राख्न। परिस्थिति त एउटा बहाना मात्र हो। मनस्थिति नै बदलिएपछि कसैको केही नलाग्दो रहेछ। थाहा थियो मुस्कुराउन जानेकी छौ, तर मेरो आँसु खस्दा पनि यो सोचेको थिएन। हुन त तिम्रो सारा खुसी म टाढिनुमै रहेछ। चिन्ता नगर, अब सधैँको लागि म टाढिँदैछु तिमीबाट। आशा छ मैले गर्दा हराएको तिम्रा सारा खुसीहरू फर्किएर आउनेछन्। गुनासो नहो, कहिलेकाहीँ कसैसँग किन छुट्यो भन्दा पनि किन भेट्यो भन्ने प्रश्नले पिरलिँदो रहेछ। चाहे त्यो मित्रता होस् या प्रेम, सम्बन्ध विश्वासले टिक्छ, झुटो कसमले होइन। भेटिएकोसँग छुटिन नपरोस् अनि छुटिएकोसँग फेरि भेटिन नपरोस्।